साथीहरू, म चाहिँ आइसकेको छु पथरीमा भएको साकेला मेलामा उपस्थित भइसकेको छु भने म तपाईँहरूलाई पनि म देखाउँछु भित्रभित्र के कुराहरू भयो, म हेर्नु होला। आजको पथरीको साकेला चाहिँ यस्तो छ मेरो साथीहरू है। ल, पथरी साकेला 2083 साल पथरीमा हामी सुरु भइसकेको छौँ। उपस्थित भइसकेको छ। अब भित्र के के छ, कस्तो कस्तो कुरा छ, म तपाईँहरूलाई डिटेलीमा देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला मेरो साथीहरू। आजको हाम्रो पथरीको साकेला मेला चाहिँ एकदमै ठुलो छ है। तपाईँहरूलाई देखिसकेको छु मैले, हेर्नु होला। र यहाँको साकेलामा चाहिँ धेरै ठाउँबाट, विभिन्न ठाउँबाट मान्छेहरू भेला भएर आइसकेको छन् भने तपाईँहरूलाई म यो भ्लगमा अझै देखाउनेछु के के छ त, कता कताको साकेलामा नाच्ने टोलीहरू आयो, त्यो पनि देखाउनेछु। र यहाँ सँगसँगै तपाईँहरूलाई म सबै कुराहरू यहाँनिर देखाउनेछु मेरो साथीहरू। साथीहरू, तपाईँहरूलाई म देखाइसकेको छु यहाँनिर आज हाम्रो पथरी सञ्चरे साकेला 2083 वैशाख 31 गतेको यो साकेला मेलामा विभिन्न ठाउँबाट हामीले साकेला नाच्ने टोलीहरू देखिसकेका छौँ। र साथै मेरो साथीहरू है, अब यहाँ चाहिँ यिनीहरूले प्र्याक्टिस गर्दैछन्। हाम्रो टोलीहरू विभिन्न ठाउँबाट आएको टोलीहरू प्र्याक्टिस हुँदैछ भने प्र्याक्टिस गरिसकेपछि एकछिनमा फेरि कम्पिटिसन हुनेछ। कम्पिटिसन हुनेछ, प्रत्येक ठाउँको साकेलाको टोलीहरूको नाच हुनेछ। अनि अन्त्यमा जसले जित्छ त्यसले चाहिँ विशेष प्राइज पनि पाउनेछ मेरो साथीहरू है। यो भिडियोमा तपाईँ यदि बसिहाल्यो भने अन्तिमसम्मको भिडियो पनि देखाउनेछु म। हेर्नुहोस् मेरो साथीहरू, यहाँको माल जस्तो छ, यस्तो तरिकाले मेला लागिरहेको छ। तपाईँहरूलाई म देखाइरहेको छु साथीहरू भने यहाँ हेर्नुहोस्, हरेक हरेक यस्तो यस्तो छ मान्छेहरूको टोलीहरू। ल हेर्नुहोस्, आजतिर देख्नु होला, आज चाहिँ यहाँनिर मिठाईहरूको चाहिँ यहाँनिर पुरा उयो छ टोलीहरू है। तर म चाहिँ मिठाई खाँदिनँ किनकि मलाई गुलियो मन पर्दैन, त्यही भएर म चाहिँ गुलियो मात्रै राख्छु। अनि के के छ तपाईँहरूलाई म पुनर्मा देखाउनेछु। म तपाईँहरूलाई वरिपरि, मलाई चाहिँ मिठो मन पर्दैन, तपाईँहरूलाई मैले पहिला पनि भनिसकेको छु, I don't like sweet, गुलियो पटक्कै मन पर्दैन। तपाईँहरूलाई म यहाँनिर देखाउने छु कहाँ के छ त आज। यहाँ हेर्नुहोस्, हेर्नु देखाउँछु मेरो साथीहरू, आजको मेलाको दृश्य यस्तो रहेको छ है मेरो साथीहरू। एकदमै बाक्लो एकदमै। तपाईँहरू पनि यदि मेलामा आउनुभएको छ भने तपाईँहरू यसमा कमेन्ट गर्न सक्नुहुन्छ, हामी पनि मेलामा थियौँ भनेर। किनभने हेर्नुहोस् यहाँनिर एकदम राम्रोसँगले मेलाहरू तपाईँले
र हामी यस्तै यस्तै गीत सङ्गीतहरू सुनाइरहेका छौँ र यस हाम्रो कार्यक्रम स्थलसम्म आएर सहयोग गरिदिनु भएको छ सहयोगी महानुभाव।
यहाँनिर। अब यति आजको यो जुन माहौल, प्रत्येक वर्ष लाग्ने यो मेला एकदमै भिड हुन्छ है, वर्षमा एकचोटि लाग्छ। अनि यतिको माहौलहरू तपाईँले हेर्न सक्नुहुनेछ मेरो साथीहरू। यहाँ हेर्नु होला, यो सबै यहाँनिर टोलीहरू आएर बसेका छन्, उनीहरू प्र्याक्टिस गर्दैछन् भने अब एकछिनमा उनीहरूको कम्पिटिसन हुन्छ र कम्पिटिसनमा चाहिँ जसले जित्छ उसले प्राइज पनि पाउनेछ।
सदैव हाम्रो संस्था संस्कृतिलाई प्रगल्भ गर्दै पुष्प हस्तान्तरणको निमित्त भूमिका निर्वाह गर्नुहोस् भन्ने कामना गर्न चाहन्छौँ र
यो पालिको पथरी संसारे नगरपालिकामा भएको साकेला चाहिँ बेलबारी साकेला टिमले जितेको छ र बेलबारीको साकेला टिम यसरी नाचिरहेको छ यहाँनिर। यही टोली हो, बेलबारीको टोलीले नै जितेको छ आजको यस पथरी। पानीपुरी चाहिँ अब टक्कसँगले खाइदिउँ त लु।
भवानी राईलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
ल धन्यवाद।
र सम्पूर्ण पथरी नगरका साकेला टिमका साथीहरूलाई यो भवनको पश्चिमपट्टि एक सडकमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पानीपुरी टक्कसँगले एकदम मिठो, टेस्टी
धैर्य धारण गरेर बसिदिनु होला। पथरी शनिश्चरे साकेला टिमका सम्पूर्ण
मिठो। टोलीहरू आउँदैछन् है। यो चाहिँ हाम्रो रहेको छ किराँत राई युवकका लेटाङको टोलीहरू। अस्ति पनि हाम्रो लक्ष्मी मार्गमा यो टोलीले जितेको थियो भने आज पनि उत्कृष्ट प्रदर्शन गरेको छ टोलीले।
धन्यवाद।
संसारे साकेला चण्डी नाचको उपाधि, प्रथम उपाधि बेलबारीले जितिसकेको छ भने हेर्नुहोस् मेरो साथीहरू।
र तेस्रो सान्त्वना पुरस्कार सौजना गर्नुहुने आदरणीय कुलदीप राईका परिवार
विजेतालाई धेरै धेरै धन्यवाद, बेलबारी टिमलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई तथा शुभकामना।
महेन्द्र कुमार राई। यो पाँचौँ स्थानमा सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने टिम रहेको छ सुनसरी इटरी शान्तिनगरको तर्फबाट।
है म चाहिँ यहाँनिर बबल टी खाँदैछु, टेस्ट गर्दैछु है। अनि तपाईँहरूलाई देखाउँछु बबल टी कस्तो हुँदो रहेछ भनेर है, म टेस्ट गरेर देखाउँछु। Let's see bubble tea test गरौँ।
साथीहरू, म चाहिँ अब यहाँनिर पुरा fresh burger, potato, chips, corn dog, धेरै धेरै सामानहरू छ है। म पनि साथीहरू है अब एउटा चिज खान्छु। भाइ, मलाई होइन एउटा बर्गर, एउटा corn dog, burger fresh, corn dog तताइदेऊ ल। यहाँ बस्नु मिल्छ। अहिले चाहिँ मलाई टक्क बर्गर ल्याइदियो। अब म यो बर्गर चाहिँ खाएर, बर्गर छ मेरो साथीहरू, बर्गर खाएर तपाईँलाई म देखाउनेछु। मैले है मिठो भयो है। बर्गर चाहिँ मिठो छ। यो भाइहरू चाहिँ अस्ति टोली हो, मैले लक्ष्मी मार्केटमा जाँदा पनि यो भेटेको थिएँ भाइहरू। एकदम मिठो, टेस्टी। फर्स्ट टाइम मेरो एक्सपिरियन्स हो, कस्तो हुन्छ तपाईँको म देखाउने कोसिस गर्नेछु। साथी हेर्नु होला। ल मेरो साथीहरू है, यो सँगै तपाईँहरूले भिडियो देखिसक्नुभयो होला आजको भिडियो कस्तो छ भनेर। अनि म चाहिँ यो सँगै है मेरो आजको यो भ्लग यहीँ अन्त्य गर्दैछु है। भ्लग कस्तो लाग्यो हेर्नु होला।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस मेलामा जति आउनुहुने समाजसेवी व्यक्तिहरू पनि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हजुरहरू 5, 10, 20 या जे सक्नुहुन्छ हजुरको इच्छा अनुसारको
र यो भ्लग कस्तो लाग्यो हेर्नु होला र माया राम्रो लाग्यो माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो सँगसँगै आजको भ्लगबाट म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, जहिले सबैजनालाई बाई। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ र फेरि कुरा गर्नेछौँ।
अनुरोध गर्दछु।